सेगा।
सेगा।
सेगा अरे एन्जा।
एन्जा लगाइरहेछ बाबाले चाहिँ नाइकको लाउनु भएको छ। राजाले विदेशी माल।
यसलाई फेरि सानो तिनीहरूले हुँदैन एकदम।
साइज कति हो बाबाको?
आउनुको कारण चाहिँ अब यहाँनिर अलिक फुटबलमा राम्रो फेसिलिटी अनि खेल्न ट्रेनिङ गर्न राम्रो छ, त्यही भएर म चाहिँ त्यत्रो टाढाबाट आउँछु।
फुटबलले गर्दा त्यति भयो भने त डिस्काउन्ट छ नि त। 30-40 हजार थोरैमा त्यतिको भयो, त्यति भनेको पनि धेरै नै हो नि त। फुटबलले गर्दाखेरि 30-40 हजार वर्षको छुट हुनु भने हाम्रो सुनिल भाइले पनि तानो तानो लाख पनि छैन नि त, 10 किलो मात्रै हो। ल तान्ने हो, यतिको हुनु पऱ्यो है। ल ल हाम्रो किशोर साथीले हान्नु हुँदैछ अस्ट्रेलियाबाट आएर है गोल हानेको। ल हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ र म चाहिँ यहाँबाट जाँदैछु। अनि आज चाहिँ अलिकति ढिलो गइरहेछु क्या, 2 बजे यहाँबाट हिँड्न गइरहेछु। सधैँ चाहिँ 2 बजे ग्राउन्डमा भइसकेको हुन्थ्यो क्या, किनकि चाहिँ ढिलो चाहिँ के कारणले भयो भन्दाखेरि यो 3-4 दिन चाहिँ यस्तो जाडो बढिरहेछ। अनि हिजो र आज पनि एकदम चिसो छ क्या। त्यो बाहिर पनि त्यो पानी परे जस्तै तप तप सितार के भन्छ त्यसलाई, त्यो पानीको थप थप आइरहेछ। त्यही पनि ट्रेनिङ गर्नु चाहिँ छोडेको छैन है त। यहाँबाट चाहिँ अब अलिकति ढिलो हुन्छ होला चिसोको कारणले गर्दा। ल फिल्ड पुगेपछि देखाउने छु है त तपाईँलाई म। सक्नुहुन्छ है त, यहाँ यस्तो पानी सिप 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 चाहिँ अहिले रोकिएको छ। यो बाटोमा धरी यस्तो पानी क्या, यो तुसारो कि के भन्छ नि, यहाँ पानी यस्तो। ए अब फेरि ग्राउन्ड जानै पऱ्यो यस्तो भए पनि। ए कति जाडो छ भनेर पुरै। यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ जाने चौरी जाने बाटो क्या। मेरो अगाडिको भ्लगमा पनि हेरिराख्नु भएको होला। यसरी आगो तापेर यहाँ बसिरहेको हुनुहुन्छ मान्छेहरू। अनि यहाँबाट आउँछ चोक, चोकबाट चाहिँ यता छिर्ने हो क्या हाम्रो ग्राउन्ड जाने। अनि म चाहिँ यहाँ जानु गइरहेको छु चौरी। अनि त्यही भएर चाहिँ लोकेसन चाहिँ देखाएको है मैले, हाम्रो ग्राउन्ड चाहिँ यता हो भनेर तपाईँहरूलाई। चिसोमा यत्रो लुगा यहाँ घ्याप्पै छ, यहाँभित्र पनि छ। अनि अब चौरी पुग्नु चाहिँ यहाँबाट 30 सेकेन्ड पनि लाग्दैन, ऊ त देखिँदै गरेको है हाम्रो ग्राउन्ड चाहिँ। ग्राउन्ड पनि म आइसकेको छु। अनि यहाँ हाम्रो केटाहरू चाहिँ अलिकति फुच्चेहरू चाहिँ आज पनि छुट्टीको कारणले गर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो जुनियर भाइहरू चाहिँ कुद्नु स्टार्ट भइसक्नु भएको रहेछ है। यो जाडोमा पनि हेर्नु है त। अन्त कति मान्छेले भन्छ फुटबल खेल्नु चाहिँ कति सजिलो हो भन्नुहुन्छ नि त, तर फुटबलको पछाडि चाहिँ कति मेहनत गर्नुपर्छ भनेर चाहिँ त खेलाडीहरूलाई मात्रै थाहा हुन्छ, स्पोर्ट पर्सनलाई मात्रै थाहा हुन्छ नि त। जुनै पनि स्पोर्टमा चाहिँ मेहनत बिना केही पनि हुँदैन क्या। त्यही भनेर चाहिँ म चाहिँ भनेको, मैले चाहिँ अनुभव एक्सपिरियन्स गरेको। अनि म चाहिँ यहाँ चौरीमा आइसकेको छु। अब म पनि सबै लुगाहरू खोलिसकेर चाहिँ रनिङ गर्ने हो। अनि त्यही हो भन्न चाहन्छु। अनि हाम्रो ग्राउन्डमा चाहिँ तपाईँलाई भनिरहेको हुन्छु म, हाम्रो चाहिँ अब यहाँ फेरि आजदेखि चाहिँ स्टार्ट भइसकेको छ है काम। अब केही महिना पछाडि चाहिँ हाम्रो 3-4 महिना पछाडि चाहिँ हाम्रो यहाँ स्टेज पनि बन्नु सफल हुन्छ है। स्टेज बन्दैछ यतिखेर चाहिँ। यहाँ चाहिँ चेन्जिङ रुम हुन्छ अनि अतिथिहरू बस्ने स्टेज हुन्छ है यहाँनिर हाम्रो चाहिँ। यो हाम्रो ग्राउन्डमा ड्रेसिङ रुमहरू अब यहीँ हुन्छ। हाम्रो गेमहरू भयो भने हाम्रो गेमहरू भएपछि चाहिँ, गेम भएपछि चाहिँ हाम्रो ड्रेसिङ रुम, चेन्जिङ रुम, अतिथि बस्ने सबै त्यहीँ है, त्यहीँ हुन्छ है त। अनि हाम्रो यङ भाइहरू चाहिँ आइसक्नु भएको छ है ग्राउन्डमा। अनि हाम्रो चाहिँ आजदेखि चाहिँ अलिकति यो सिमेन्टी राख्नको कारणले गर्दा हामी चाहिँ अलिकति चेन्जिङ चाहिँ यहाँ गर्छौँ है त। सधैँ चाहिँ यहाँ अलिकति शीतहरू रोकिन्थ्यो, लुगाहरूको छोपिन्थ्यो। अनि यो चाहिँ सिमेन्ट बिग्रिन्छ भनेर चाहिँ यहाँ बसिरहेछ, केही छैन। अब यो अलिकति बनाउनुको कारणले गर्दा चाहिँ हामी शीतमा बस्नु पनि केही पनि हुँदैन है हामीलाई शीतमा बस्दा चाहिँ। अब हाम्रो चेन्जिङ रुमहरू पनि चाँडै बन्दैछ हाम्रो बेलरी फुटबलको। ल है त, स्टेज पनि बन्दैछ है। अनि हाम्रो चाहिँ यही हो बलहरू ल्याउने ब्याग हाम्रो यही हो। यहाँ चाहिँ अब हामीसँग चाहिँ जम्मा जम्मी 6-7वटा बल छ, यहाँ चारवटा छ। यो एउटा, एउटा, दुईवटा, तिनवटा, चारवटा। अनि यहाँ भाइहरूले खेल्नु हुँदैछ त दुई 5वटा 6वटा जम्मा बल छ हाम्रो चाहिँ ट्रेनिङ गर्नको लागि चाहिँ। अनि ल अब म पनि ट्रेनिङ गर्ने चाहिँ रेडी हुन्छु है त। अब चाहिँ स्टार्ट गर्नु गइरहेछ है त। म चाहिँ अब रनिङको लागि यहाँ पुरै लगाइसकेको छ सुज। चिसो चिसोमा हाम्रो भाइहरू आइसक्नु भएको छ, आएर कुदिसकेको छ जुनियर टोली भाइहरू। सिनियरहरू चाहिँ भर्खर किन ढिलो अलिकति बाबाहरू?
आज हाम्रो चाहिँ अब होइन,
बर्थडे थियो बाबा, बर्थडेमा हल्का खाएर आउनुभयो जस्तो लाग्यो।
होइन, बर्थडे सर्डे कसैको छैन अहिले जाडोमा लास्टै यस्तै छ, ढुसेर देखिन्न बाटै, अनि गाह्रो छ टाढाबाट।
त्यही हो, हुसेले बाटै देखिँदैन, तै पनि बाटो नदेखे पनि आउनु चाहिँ हुन्छ नि। तर हिजो आउनु भएन नि तपाईँ यार,
हिजो
पेट दुखेको थियो।
आफ्नै ग्राउन्डतिर गइयो।
ए तपाईँ आफ्नैतिर ग्राउन्डतिर जानुभयो?
होम ग्राउन्डतिर सरसफाइ गर्नुलाई यसो जाउँ न भनेर फोहोर रहेछ क्या धेरै।
ए त्यही भएर के गेम हुन आँटिसक्यो क्या तपाईँकोतिर?
त्यस्तै त्यस्तै भन्नु बिस्तारै।
ए ल ल ल, हाम्रो तपाईँको परिचय भनिदिनु अलिकति, कहाँनिर तपाईँको ग्राउन्ड स्राउन्ड?
मेरो परिचय चाहिँ मेरो नाम हिमाल खड्का, म चाहिँ केराबारी 9 कुसुमीबाट यहाँ आउँछु। यहाँ आउनुको कारण चाहिँ अब यहाँनिर अलिक फुटबलमा राम्रो फेसिलिटी अनि खेल्न ट्रेनिङ गर्न राम्रो छ, त्यही भएर म चाहिँ त्यत्रो टाढाबाट आउँछु। बलहरूको सुविधा छ, सबै थोकको सुविधा भएर चाहिँ टाढाबाट यहाँ ट्रेनिङ गर्न आउँछु।
अन्त हाम्रो भाइ टाढाबाट भन्नाले पनि कति किलोमिटर हो तिम्रो चाहिँ जम्मा?
यहाँबाट त्यस्तै 5-6 किलोमिटरहरू।
5-6 किलोमिटरबाट आउनुहुन्छ। हाम्रो राजवंशी पनि 9 किलोमिटरबाट आउनुहुन्छ। त्यही हो, मेहनत चाहिँ गर्नु पऱ्यो जारी नै चाहिँ। अनि तपाईँहरू चाहिँ शिक्षा सन्देशको होइन दुवैजना? शिक्षा सन्देशमा चाहिँ तपाईँहरूको फेसिलिटी कतिको छ, कति पर्सेन्ट तपाईँलाई चाहिँ डिस्काउन्ट छ?
50% हामी दुईवटा जस्तै हो।
दुइटालाई 50% अनि राजवंशीलाई पनि 50% चाहिँ डिस्काउन्ट छ होइन? अब फुटबलले गर्दा त्यति भयो भने त डिस्काउन्ट छ नि त।
भयो।
50% डिस्काउन्ट भनेको नि नभएको पनि 30-40 हजार थोरैमा त्यतिको भयो, त्यति भनेको पनि धेरै नै हो नि त। फुटबलले गर्दाखेरि 30-40 हजार वर्षको छुट हुनु भनेको त एउटा राम्रो कुरा हो नि त, हो कि भाइ राजा?
हो।
ल त्यही हो। अनि सबैजना सक्नुहुन्छ भने राम्ररी खेल्नु होला। अब यहीँ नजिक यताउति हुनुहुन्छ भने चाहिँ हाम्रो बेल्लारी फुटबलमा आउनु होला। हामीले जानेको कुराहरू तपाईँहरूलाई अलिअलि भए पनि सिकाइन्छ। अनि त्यही भएर चाहिँ राम्रो राम्रो स्कुलमा पनि तपाईँहरूलाई अलिकति स्कलरसिप चाहिँ दिने हामी चाहिँ प्रयास गर्छौँ है त। हाम्रो 2 जना 3 जना भाइले पाइसक्नु भएको छ स्कलरसिप। अब त्यही हो, तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छौँ। अब त्यही भएर भाइहरू रेडी भएर अब हामी चाहिँ कुद्नुपर्छ है। ल सस्तो अनि टिकाउ पनि एकदम टिकाउ हुन्छ। अनि हाम्रो भाइ राजाले पनि यो लगाउनु भएको चाहिँ सेगा एन्जा लगाइरहेछ।
हामी चाहिँ सेगा, त्यही सेगा अरे एन्जा,
बाबाले चाहिँ नाइकको लगाउनु भएको राम्रै खालको यसको विदेशी माल होइन, कडै लाउनुहुन्छ भाइ राजाले विदेशी माल।
एकदम यो चाहिँ अलिकति राम्रै खालको विदेशी, विदेशी माल कडै लाउँछ यसले त फेरि यसलाई फेरि सानो तिनीहरूले हुँदैन एकदम। कति यो त ठुलो 8 हो, मलाई 6 लाग्छ।
साइज कति हो बाबाको? अनि 8 साइज, अनि त्यत्रो ठुलो लाउनुहुन्छ हाम्रो सेगा।
यो सबै छ।
सेगा। अनि हाम्रो फर्स्ट चरणको सेट सकिसकेर अब सेकेन्ड चरणको यहाँ हाम्रो दुईजनाले चाहिँ, अलिकति यता आउँछ भाइ, अलिक क्लोज, दुईजनाले चाहिँ रेडी हो। ल 1 2 3 गो। ल तान्ने लास्ट टर्नमा चाहिँ। ल हेर्नु सक्नुहुन्छ है त, पुरै आजको मौसम फेरि यस्तो चिसो छ कि त्यही भएर पुरै तान्ने तान्ने, स्पिड स्पिड, लास्टमा लास्टमा तान्ने हो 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 तान्ने हो, यतिको हुनु पऱ्यो है। ल ल अब फर्स्ट चरणको सकिसकेको छ, अब सेकेन्ड चरणको ल फेरि वान्स मोर, एकजना चाहिँ एक सेट गरिसकेर अब फेरि अर्को सेट बाँकी छ है त। ल ल फेरि बहिनी र हाम्रो भान्जा फेरि सेकेन्ड चरणको प्यारासुट रनिङ चाहिँ हुँदैछ है त। अब ल ल रेडी हो, ल गो। ल ल ल ल हाम्रो दुर्गाले टप्नु पऱ्यो, दुर्गाले टप्नु पऱ्यो। ल हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ बेलारी फुटबलको लेडिज टिमको हाम्रो बहिनी दुर्गा बहिनी रेगुलर ट्रेनिङ गर्नुहुन्छ। Good good good. ल ए यस्तो हुन्छ है फुटबल खेल्नु चाहिँ, हेर्दा मात्रै सजिलो, अनि कति ट्रेनिङ गर्नुपर्छ चाहिँ यहाँबाट थाहा हुन्छ। ल प्यारासुट हानिसकेको टोलीले चाहिँ हाम्रो चाहिँ यो आज सधैँ 20 किलोको हुन्थ्यो वेट, आज चाहिँ 10 किलोको मात्र वेट गरेछ।
ल ल गो। ल है, ल हाम्रो चाहिँ भाइले चाहिँ मेहनत चाहिँ गर्नुहुँदैछ। हाम्रो भाइ आउनुभएको चाहिँ यो होल्ड हुने होइन के, आउने स्पिड आएको चाहिँ 2 महिना हुन आँट्यो, 1 महिना 2 महिना हो। मेहनत चाहिँ जारी छ हाम्रो भाइको, 9मा पढ्नु हुँदो रहेछ, मेहनत चाहिँ गर्नुहुन्छ। ल गुड गुड गुड। यतिको यतिको हुनु पऱ्यो है, यतिको। ल ल अब हाम्रो लिम्बूको पाली छ। सबैले गरिसकेर पालै पाली यसरी गर्नुहुँदैछ हाम्रो स्टारहरूले, अपकमिङ स्टारहरूले। अनि तपाईँहरू पनि ट्रेनिङ चाहिँ गर्नु होला है भन्न चाहन्छु है त। फुटबल खेलाडी, जे खेलाडी, स्पोर्टमा भएको जुनै खेलाडीले पनि अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो। ल let's go. लास्टमा तान्ने, लास्टमा तान्ने झन् अनि। ल ठिक छ, ठिक छ लिम्बू। ल तान्ने लिम्बू, अब तान्ने अलिक। झन् यहाँ आएपछि तान्ने अब चाहिँ झन्। ल तान्नु हो, यतिको हुनु पऱ्यो। हो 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 हो। ल लास्टमा झन् तान्नु पऱ्यो है। गलेको बेला चाहिँ जति गलेको हुन्छ त्यतिखेर नै अलिकति बुस्ट गर्नु पऱ्यो पावर अलिकति। ल अनि आज चाहिँ सबैको भइसकेको छ प्यारासुट। अनि यो वेटमा, वेट तानिङमा पनि, ल वेटमा पनि। ल let's go. ल हाम्रो सुनिल भाइले पनि गर्दैछ। आज चाहिँ अलिकति वेट कम छ के, सदा चाहिँ 20 किलो हुन्थ्यो, आज 10 किलो मात्रै छ। अनि त्यही भएर चाहिँ जुरुक्कै उठाएर ल्याउँदैछ। ल ल ल तान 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 तान, लास्टमा लास्टमा। हो हो, गुड गुड गुड। आज वेट पनि छैन नि त, 10 किलो मात्रै हो। ल फाइनल्ली आजको चाहिँ हाम्रो ट्रेनिङहरू सकिसकेको छ है त। अब आज चाहिँ अलिकति मौसम पनि त्यही तरिकाको छ, त्यही भएर चाहिँ आज चाहिँ हामी धेर साह्रो पनि गरेनौँ। अघि कोनमा गरेर अनि फेरि यो प्यारासुट अनि यो वेट उचालेर ट्रेनिङ भइसकेको छ आज। अब यो चाहिँ हाम्रो थन्को मन्को गर्दैछ हाम्रो भाइले, त्यही हो यो यसरी। त्यही हो। अनि आजको हाम्रो चाहिँ अलिकति यो वेदरले गर्दा चाहिँ आजको चाहिँ सबैभन्दा जाडो दिन छ नि त, जाडो 4-5 दिन चाहिँ जाडो भयो, तर आज चाहिँ ओभर जाडोको कारणले गर्दा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रेनिङ त्यही तरिकाको भयो। अनि गरिसकेर बल ट्याकाटुकी खेल्दैछ। पुसको जाडोमा पनि हाम्रो भाइहरू चाहिँ अघि ट्रेनिङ गरिसकेर चाहिँ सकिसकेर चाहिँ बल यहाँ यसरी हान्नु हुँदैछ। अनि मलाई चाहिँ पुस महिनाको सबैभन्दा जाडो चाहिँ आजै लाग्यो क्या। स्पेसल्ली सधैँभरि चाहिँ ट्रेनिङ गरिन्थ्यो अनि थाहा हुन्थ्यो नि त, घाम पनि लाग्थ्यो, तर आज चाहिँ पुसको महिना चाहिँ यो महिना चाहिँ मलाई यो महिनाको यो दिन चाहिँ आज सोमबारको दिन हो, ओभर चिसो लागिरहेछ क्या, चिसो न चिसो छ क्या आज चाहिँ, मौसम यस्तो चिसो छ। यसलाई गोल हान्नु भनेको रेडी भएर चाहिँ प्रयास जारी छ।
यहाँ दाइको।
अब चाहिँ मेरो यो चाहिँ 3मा दुइटै पोल्नको छ। अब चाहिँ म यहाँ हेर्नु है त।
गयो ओइ धन्न। ए
ल राजकुमार दाइले हानिसक्नु भएको छ, ए राखिसक्नु भएको छ यहाँ बल।
अब गोल हान्छु ल, म गोल हान्ने प्रयास गर्छु।
सुई। ओए।
मेरो त हान्नै सक्दिनँ हौ। ल ल ल। यस्तो हुँदैन अब नेपालमा।
हाम्रो यसरी ट्राइब्रेकर हुँदैछ यहाँ, हाम्रो चाहिँ यो प्र्याक्टिस हुँदैछ यसरी मजाले। यस्तो चिसो चिसोमा मार्टिनेजले खतरा हान्थ्यो त। सुरु सुरु।
के दाइले झ्यापको झ्याप छेक्नु त।
ल हाम्रो किशोर साथीले हान्नु हुँदैछ अस्ट्रेलियाबाट आएर डाङ्गे पहिला उता हानिदियो है गोल हानेको। ल
ओइ बाहिर जा।
ल्याउ मेरो, अब मेरो पालि, मेरो पालि। टक्क सिधा उठेर यसरी आउट हान्नुपर्छ।
ए ल अहिले आएर भन्नु त यार।
ल बहिनी त मभन्दा परै हान्नु जानु। जाऊ लु बल लिनु। ल हाम्रो चाहिँ यसरी पालै पालि ट्रेनिङ गरिसकेर चाहिँ आज गेम खेलेनौँ, त्यही भएर चाहिँ हामी चाहिँ ट्राइब्रेकरहरू चाहिँ यहाँ प्र्याक्टिस गर्दैछौँ है त। यसरी यहाँ देखेर मार्टिनेजले हान्दैछ। आमामा लभली।
खालि बाहिर हान्छ।
Yes, good save, good save. अन्तिम होला है यो ट्राइब्रेकर। अब ट्राइब्रेकर त म गेममा हान्दिनँ, त्यही प्र्याक्टिसमा मात्रै हो मेरो। धेरै हानेको ल ट्राइब्रेकरले गोल हान्नु पऱ्यो मार्टिनेजले। ठिक छ, ठिक छ, ठिक छ। रेडी। ल हाम्रो पूर्ण च्याम्जुङले हान्नु हुँदैछ त ट्राइब्रेकरले। यता मजाले देखाइदियो भाइले हान्दैछ। राम्रो थियो, साँच्चै राम्रो थियो। ल हाम्रो चाहिँ यस्तो चिसो चिसो मौसममा चाहिँ हामी चाहिँ मजाले ट्राइब्रेकर हान्दैछौँ है त। ट्रेनिङ ट्राइब्रेकर है, ट्रेनिङमा चाहिँ प्र्याक्टिस गर्दैछौँ है त हामी। लभली। ल वान फोर। भइसकेको छ कि अब हाम्रो फेरि पूर्ण भाइ आइरहेछ, पूर्ण भाइ हान्नलाई ट्राइब्रेकर। अब चाहिँ गोल लाउनु पऱ्यो मार्टिनेज र पूर्णको हुँदैछ है त यहाँले। सेभ हान्नु पऱ्यो कि गोल। लभली। त्यो साथीले चाहिँ कसलाई हानिदियो, पूर्णलाई हान्ने कि मार्टिनेजलाई? ल हाम्रो पूर्णलाई हान्दैछ, हाम्रो पूर्ण च्याम्जुङले, हाम्रो किशोरले। ल यसरी हाम्रो चाहिँ आज चिसोको कारणले गर्दा चाहिँ ट्रेनिङ स्रेनिङ गरेर गेम सेम चाहिँ खेलेनौँ। अनि त्यही भएर चाहिँ सुटिङहरू अनि त्यस पछाडि चाहिँ हामीले ट्राइब्रेकर चाहिँ यसरी ट्रेनिङ गर्दैछौँ है त, प्र्याक्टिस गर्दैछौँ है त, पालै पाली यसरी। ल ल त्यही हान, तिम्रो साइड कुन हो? ओ पोल्न ठोका है लु बहिनीले। हाम्रो ग्राउन्डमा यस्तो जाडोमा पनि हामी चाहिँ खेलिसकेर भर्खर स्कुलबाट यहाँ भाइहरू आएर दुईजना चाहिँ आइसक्नु भएको छ है त। भट्टराईले चाउचाउ लुकाउँदैछ कि के लुकाउँदैछ, के लुकाएको बाबा देखाउँदा, त्यसमा के छ?
लुगा छ भरे लाउने।
ए खानेकुरा के छ?
खानेकुरा त केही छैन।
ए खानेकुरा चाहिँ केही छैन नभन्दा यता हेर त 10 किलो त्यत्तिकै घट्छ। ए आम्मा, त्यो देखाउन हौ के हो? ओ देखाउ त बाबा के हो? बाबा के देखाउनु हौ, म खान्न त हौ भन। अनि यस्तो चिज खाएर हुन्छ त 10 किलो घट्ने मान्छेले?
यो त गल्तीले ब्यागमा पऱ्यो। मेरो हो त्यो।
10 किलो घटेर मान्छेले यस्तो चाउचाउ खाएर हुन्छ त?
होइन, चाहना नि।
हाम्रो चाहिँ अहिले यो पुस जाडो महिनामा चाहिँ अलिकति 4-5 दिन भयो, अलिकति हाम्रो खेलाडीहरू चाहिँ कम कम नै आउनु भइरहेको छ, किनकि चाहिँ हामी सिनियरहरू चाहिँ सबैजना खेल्नेहरू चाहिँ आइरहेको छौँ। अनि जुनियरहरू चाहिँ अलिकति स्कुल पनि ढिलो हुन्छ, अनि चिसोको कारणले पनि गार्जेनहरूले चाहिँ अलिकति आउनु दिनुहुन्न होला, अनि स्कुल पनि छुट्टी ढिलो हुन्छ होला नि त, त्यही भएर अनि छोटो दिन भएर होला, अनि रात लामो छ, त्यही हो। अनि म ल फाइनल्ली आजको चाहिँ हाम्रो ट्रेनिङहरू अनि सुटिङहरू अनि टाइब्रेकरहरू हामीले ट्रेनिङमा गऱ्यौँ। अनि मेरो भ्लग चाहिँ यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ मेरो भ्लगहरू कस्तो लाग्दैछ कृपया कमेन्ट गरिदिनुहोस् भन्दै आगामी दिनमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.